ल नजिक आउनु है सबैजना।
ल मेरो भाषण सुन्नुहोस्, किताब किनेर मात्र शोभा पाइन्न, भाषण पनि सुन्नु पर्यो है। किताब किनिदिनु भयो, धन्यवाद छ। आज दुल्लुमा चाहिँ एकदमै भेटघाट भयो हैन, बिहान बिहान। अब यो किताब के अरे किन लेखियो भन्ने कुरा त तपाईँहरूले सुरुको दुई पेज पढ्दैमा थाहा हुन्छ। किताब लेख्ने कारण, म किताब लेख्ने मान्छे हुँदै होइन, मैले त्यो कारण नपरेको भएदेखि यो किताब लेख्नै थिएन, अनि तपाईँहरूले पढ्नु पनि पाउनु हुने थिएन। किताब लेख्ने प्रमुख कारण चाहिँ यसमा चाहिँ के छ त भन्दाखेरि वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि पुँजी चाहियो। त्यो कारखाना चाहिँ 30 वर्ष चाहिँ बन्द भएको कारखाना हो। त्यो 30 वर्ष बन्द भएको कारखाना सरकारले हेर्दौ भनेर हामीले हेर्दियौँ। हेरेर चाहिँ झन्डै 1 करोड 25 लाख रुपियाँ जति मर्मत गर्नलाई लाग्यो। मर्मत त भयो। अब मर्मत भएपछि त्यसलाई चाहिँ सञ्चालन गर्नलाई पुँजी चाहियो। अब यस्तो कुराहरूमा सरकारको चाकरी साकरी गर्यो भने, यताउता गर्यो भने, उनीहरूको पछि पर्यो भने अलिअलि पुँजी त दिन्थ्यो, तर गाह्रो रहेछ त्यो पुँजी पाउन। त्योभन्दा यो डुलेर किताब बेच्न सजिलो हेर्नु है। त्यो भएर त्यो पुँजीको लागि चाहिँ मैले यो किताब लेखेको। म किताब लेख्ने मान्छे हुँदै होइन, लेख्नै थिएन, मेरो जिन्दगी सिन्दगी भन्ने कुरा लेख्नै थिएन। तर के गर्ने, अब गर्न नचाहेको कुरा गर्न नसोचेको कुरा पनि गर्नु पर्दो रहेछ, अनि व्यापारी पनि हुनु पर्दो रहेछ, अनि व्यापारी भइयो है। त्यो मुख्य कारण। तर यो किताब त्यो पुँजीको सङ्कलन गर्नको लागि लेखेको भए तापनि यसमा लेख्दाखेरि मैले के कुरालाई चाहिँ ध्यानमा राखेको छु भने युवाहरूलाई चाहिँ जो चाहिँ अलिकति जिन्दगीमा के गरौँ कसो गरौँ कहाँ जाऊँ भन्ने हुन्छ नि। अब युवाहरूको त मन त यो खास गरी अहिलेको स्थितिमा नेपालको युवाहरू चाहिँ एकदमै कति चाहिँ भनौँ न विभिन्न किसिमले भौतारिरहेका छन्, मन चाहिँ एकदम खेलिरहेको छ, के गर्ने कसो गर्ने भन्ने किसिमको चाहिँ त्यो अवस्थामा चाहिँ युवाहरूलाई चाहिँ कसरी चाहिँ समस्याहरूसँग जुझ्नुपर्छ, समस्याहरूसँग डराउने होइन, समस्यासँग जुझ्ने, कसरी जुझ्ने, आइडिया लगाएर जुझ्ने र अगाडि बढ्ने, हरेस नखाने भन्ने किसिमको सन्देश दिनको लागि मैले यो किताबमा मैले जिन्दगीमा खाएको सानसानो होइन, ठुल्ठुलो हरेस भनौँ न, ठुल्ठुलो समस्या, सानसानो त जिन्दगीमा सबैको परिहाल्छ, तर पनि ठुल्ठुलो समस्या, अनि समस्याहरू मात्र होइन, जिन्दगीमा ठुलो ठुलो मोडहरू पनि आउँछ, एकदमै मोड, सोच्दै नसोचेको मोड आउँछ। मेरो जिन्दगीमा त त्यस्तो मोड त कति आयो कति आयो। अब त्यस्तो मोडहरूमा कसरी चाहिँ अगाडि बढ्ने साहस गर भनेर युवाहरूलाई चाहिँ लक्ष्य गरेर चाहिँ मैले चाहिँ यो किताब लेखेको छु। त्यही भएर सकेसम्म युवाहरूलाई चाहिँ पढ्न लगाउनुहोस्, आफूले पनि पढ्नुहोस्, युवाहरूलाई पढ्न लगाउनुहोस्, छोराछोरीलाई पढ्न लगाउनुहोस्, अनि भाइ बहिनीलाई पढ्न लगाउनुहोस् भन्छु। किनभने अब यो किताब पढेर समस्या यो यहाँ भनेकै समस्याहरू त सबैको जिन्दगीमा पर्दैन, जस्तो सुकै समस्या, समस्याको चाहिँ प्रकार त थुप्रै किसिमका समस्याहरू हुन्छन्, तर समस्यासँग जुझ्ने, समस्यासँग जुझ्न सकेन भनेदेखि त त्यो अगाडि बढ्नै सक्दैन। यदि अगाडि बढ्ने हो भने समस्यासँग जुझ्ने उपाय खोज्ने, उपाय नखोजिकन समस्या समाधान हुँदै हुँदैन। जस्तो अब भनौँ न, यो मैले भने वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्ने त्यो समस्या नभएको भएदेखि मैले यो किताब लेख्नै थिएन, यो उपाय निकाल्नै थिएन। अब यस्तो उपायहरू मैले जिन्दगीमा अरू त्योभन्दा पहिला धेरै धेरै समस्याहरूमा पैसा, म कहिले पनि मैले पैसा कमाएको मान्छे होइन। मैले के अरे चितवनमा चाहिँ 13 वर्ष नोकरी गर्दाखेरि, मास्टरको नोकरी गर्दाखेरि त्यही हो पैसा कमाएको भनेको। पैसा कमाउँदा उति बेला भाइ बहिनीलाई पढाउन ठिक्क भयो। अनि त्यसपछि अमेरिका गएँ। अमेरिका गएर पनि मैले त्यहाँ पैसै कमाइनँ, पढेँ पढेँ पढेँ, अनि नेपाल फर्केँ। नेपाल फर्केर जागिरै खाइनँ, अनि नेपाल फर्केर समाजसेवा गरेँ। अब त्यस कारणले मैले त पैसा कमाएको मान्छे होइन, 1 रुपियाँ पनि कमाएको छैन। अमेरिकाबाट फर्केको पनि 31 वर्ष भयो, मैले 1 रुपियाँ कमाएको छैन हेर्नुहोस्। तर करोडौँको काम गरिएछ, गरिँदैछ। त्यो चाहिँ के त भन्दाखेरि त्यो समस्यालाई समाधान गर्नको लागि आइडिया लगाउनु पर्छ। पैसा भन्ने कुरा राम्रो आइडिया ल्यायो भने जुट्छ भन्ने मेरो चाहिँ एउटा उदाहरण चाहिँ म दिन चाहन्छु है। अब जस्तो राष्ट्रिय आविष्कार केन्द्र खोलेको छु, अहिले हामीले राष्ट्रिय आविष्कार केन्द्र खोलेका छौँ। राष्ट्रिय आविष्कार केन्द्र एक रुपियाँ पनि नभएको अवस्थामा हामीले चाहिँ त्यो सञ्चालन गर्ने भनेर मच्चिँदा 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 अहिले राष्ट्रिय आविष्कार केन्द्रले पनि त्यसलाई पनि पैसाको समस्या भएको छैन। त्यही राष्ट्रिय आविष्कार केन्द्रमा जनताले त्यही तपाईँहरूले भने जस्तो 100, 1000, 2000 सधैँ दिनदिनै आइरहन्छ त्यो राष्ट्रिय आविष्कार केन्द्रको खातामा। त्यो कहाँबाट आउँछ, कसरी आउँछ, किन दिन्छन् त्यो थाहा छैन, दिने मान्छेले दिन्छन् होइन। अब पैसा आइरहेछ के, पैसा आइरहेछ। हेर्नु 7 वर्ष भयो। किनभने सुरुमा हामीले 5 वर्ष चाहिँ सरकारलाई राष्ट्रिय आविष्कार केन्द्र सञ्चालन गर्नको लागि केही सहयोग को लागि भनेर 5 वर्ष बिताउँदाखेरि केही सिपलाई एउटा काना कौडे पैसा नआएर अनि बाहिर निस्किएको सरकारबाट ल बाहिर बाहिर भनेपछि त जनताले त दिन थाल्यो, पैसा आइरहेछ। तपाईँले अहिले कोभिडको कुरा गर्नुभयो, कोभिडमा यो कति त होला र एक महिना जति चल्ला, यसो केही न केही गरौँ न त भन्न सुरु गरेको, त्यो त कोभिड त 2 वर्ष लम्बियो। अनि कोभिडमा यति धेरै पैसा आयो, अनि त्यही पैसाले चाहिँ बनाएर तपाईँहरूलाई निःशुल्क वितरण गरे हो। अब त्यो पैसा दिने मान्छेको अब ओहिरो छ त्यहाँ, त्यसरी ओहिरो लाग्यो त्यति बेला। अनि आविष्कार केन्द्र पनि त्यसरी चलिरहेछ, तर त्यसरी चाहिँ ओहिरो लगाएर चाहिँ के अरे नपुग्ने भयो, के अरे वीरगन्जको कृषि औजार कारखाना सञ्चालन नहुने भयो भनेर यो चाहिँ किताब लेख्या। हेरौँ, अब यो किताब लेखेर पनि कसैले चाहिँ कारखाना चलाउन सक्छ, कसरी चलाउँछ भनेर भन्ने मान्छेहरू प्रशस्त छन्। यो सम्भवै छैन, किताब बेचेर पनि कारखाना चलाउने कसरी हुन्छ भन्ने मान्छेहरू थुप्रै छन्। तर हाम्रो कुरा के हो भने 3 करोड नेपालीमा 3 लाख नेपालीले यो किताब किनिदियो भने त्यो कारखाना चलाउने पैसा पुग्छ, पुरै त पुग्दैन, सुरुवात राम्रै सुरुवात गर्नु सकिन्छ। किनभने 3 लाख नेपालीले यो किताब बेचिदियो भने, किनिदियो भने 15 करोड रुपियाँ जति बच्छ। त्यो 15 करोड रुपियाँमा सुरुवात हुन्छ। सुरुवात गरिसकेपछि त त्यसपछिको उपायहरू त फेरि अरू खोज्दै गरौँला नि, आइडिया भन्ने कुरा त आइरहन्छ कोही न कोही। र यसरी चाहिँ गरिएको छ एउटा कुरा। दोस्रो कुरा, राष्ट्रिय आविष्कार केन्द्रको छोटकरीमा म के भन्न चाहन्छु भने तपाईँहरूको गाउँघरमा कोही चाहिँ यस्तो आइडिया भएको, सिप भएको, जाँगर भएको कुनै चिज बनाउने के, अब त्यस्तो किसिमको मान्छेहरू कोही छ भने चाहिँ उनीहरूले चाहिँ त्यो चिजको विकास गरेर, त्यो चिजमा अनुसन्धान गरेर अनि केही उद्यमी बन्न चाहन्छ भने चाहिँ हामीले त्यस्ता प्रतिभाहरूलाई चाहिँ सहयोग गर्छौँ, अनुसन्धान गर्न सहयोग गर्छौँ। अनुसन्धानको लागि केही पर्दैन, केही तिर्नु पर्दैन, चाहिँ अनुसन्धान गर्नको लागि सहयोग गर्छौँ। त्यो भनेको कति पढेको हुनुपर्छ भन्ने छैन, यति पढेको भन्ने चाहिँ चाहिँदैन। हामीले गर्ने भनेको अनुसन्धान PhD गर्ने अनुसन्धान होइन। हामीले गर्ने भनेको अनुसन्धान व्यवहारिक अनुसन्धान भनिन्छ। हाम्रो जनजीवनमा प्रयोग हुने, व्यापार हुने कुनै पनि चिज बनाएर त्यो बनाउनको लागि चाहिँ अनुसन्धान गर्नुपर्छ। अनुसन्धान नगरिकन केही चिज बनेको छैन संसारमा, र त्यो अनुसन्धान गरेर म उद्यमी बन्छु भन्ने त्यस्तो आँट भएको कोही युवाहरू छ भने उनीहरूलाई राष्ट्रिय आविष्कार केन्द्रमा पठायो भने उनीहरूको आइडिया राम्रो छ, त्यो आइडियामा उनीहरूले अनुसन्धान गरेर उनीहरू उद्यमी बन्ने सम्भावना छ भनेदेखि त्यस्ताहरूलाई चाहिँ हामीले चाहिँ अनुसन्धान गर्नलाई पैसा जति चाह्यो उति पैसा दिइरहेको छ। पैसा चाहिँ दिँदैन, सामान दिन्छ है, सामान दिन्छौँ, खाना बस्न दिन्छौँ, उसको व्यवस्था गरिदिन्छौँ। त्यस्तो मान्छे कोही छ भने गाउँघरमा त्यो पनि त्यतातिर पठाए हुन्छ। अब सुर्खेतमा अस्ति चाहिँ मुख्यमन्त्री अर्थमन्त्रीसँग कुरा गरेर मैले पनि त्यही भनेको थिएँ, सुर्खेततिर एउटा अनुसन्धान केन्द्र खोल्नु पर्यो, आविष्कार केन्द्र, र पुँजीगत खर्चको 1% रकम छुट्याउनु पर्यो भनेको। अब अर्थमन्त्रीजीले लेखेरै राख्नु भएको छ, मुख्यमन्त्रीजीले चाहिँ अब यो सल्लाह गरौँला भन्नुभएको छ। अनि गर्न त पोहोर पनि गरेको हो, पोहोरमा चाहिँ अनुसन्धानको लागि पैसा छुट्याउने भनेर बजेट पनि छुट्याएको हो, तर नीति अनुसन्धान भनेर लेखिदिएछन्, अब त्यसरी बिग्रेको भन्नुहुन्छ। त्यो नीति अनुसन्धान पनि गर्नु पर्ला, तर हामीले भनेको के हो भने उद्यमी बनाउने अनुसन्धान, उद्यमी बनाउने अनुसन्धान र अब रोजगारीको सिर्जना गर्ने अनुसन्धान त्यो हो। अब हेरौँ ल।
ल, को को हुनुहुन्छ बाँकी किताब किन्न लिइहाल्नुहोस्।